दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? दिल्ली र बेजिङलाई नेपाल सरकारको 6 बुँदे नोट, लिपुलेकमा गतिविधि नगर्नु, भूमिहीन र सुकुम्बासीलाई बिचल्ली पार्ने छैनौं, घर जग्गा उपलब्ध गराउँछौं, रवि लामिछानेको भनाई। लिपुलेकको रुटबाट खोलिएको मानसरोवर यात्रामा अडानसहित भारत र चीनलाई सरकारको पत्र। बालेन सरकारले ल्याएको अध्यादेशपछि चासो कसको पद जाँदैछ आजको भिडियोमा। बागमती नदी किनारका संरचना हटाउने अभियान जारी, हालसम्म 1816 परिवार सम्पर्कमा। नेपाललाई भारतको जवाफ, लिपुलेक हुँदै मानसरोवर जाने बाटो पुरानो हो, नयाँ विषय होइन। महेश पत्नी सहित 10 जना माथि ज्यान मार्ने उद्योगको मुद्दा हालिँदै 7 दिनदेखि छन् हिरासतमा। सुकुम्बासीका बालबालिकालाई निशुल्क पढाउने निजी विद्यालयको घोषणा। अध्यादेश फिर्ता हुनुको कारण बुझ्दैछौँ, त्यसपछि मात्रै बोल्छु, रवि लामिछाने। ठमेल बौद्ध र ललितपुरका मसाज सेन्टरहरूमा छापा, 258 जना पक्राउ। तस्करीले देश नै आक्रान्त भइसक्यो, सीमा क्षेत्रको कडाइमा पुनर्विचार हुन सक्छ, रवि लामिछानेको भनाई। भारतमा व्यावसायिक प्रयोजनको एलपी ग्यासको मूल्यमा अत्याधिक वृद्धि। बोक्सी आरोपमा महिलालाई खुवाइयो मलमूत्र लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्न नछुटाउनुहोला। नेपाल सरकारले नेपाली भूमि लिपुलेक प्रयोगको विषयमा स्पष्ट असहमति जनाउँदै भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले बिना अनुमति नेपाली भूभाग प्रयोग गर्ने निर्णय अस्वीकार्य भएको सन्देश दिएको हो। 2015मा नेपाल यस्तै नोट पठाएको स्मरण गरी सरकारले आफ्नो अडान निरन्तर रहेको दोहोर्याएको छ। सन् 2015मा पनि यस्तै नोट पठाएको स्मरण गरी सरकारले आफ्नो अडान निरन्तर रहेको दोहोर्याएको छ। भारतले हालै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने घोषणा गर्दै लिपुलेक पास प्रयोग गर्ने योजना सार्वजनिक गरेपछि नेपालले औपचारिक आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयले जारी विज्ञप्तिमा ऐतिहासिक सन्धि, नक्सा र प्रमाणको आधारमा लिपुलेक लगायतका क्षेत्र नेपालको अभिन्न भूभाग भएको पुनः पुष्टि पारेको छ। कूटनीतिक वृत्तमा यसलाई सकारात्मक र आवश्यक कदमको रूपमा हेरिएको छ। विज्ञहरूका अनुसार संवादबाटै समाधान खोज्ने नेपालको नीति स्पष्ट देखिएको छ। यसअघिका सरकारको मौनतापछि आएको यो सक्रियता नेपालले आफ्नो सार्वभौमिकता र भू अखण्डता रक्षामा कडा रूपमा उभिएको संकेत मानिएको छ। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, निजी विद्यालय सञ्चालकहरूले प्रभावित भएका सुकुम्बासीका बालबालिकाहरूलाई निशुल्क पढाउने घोषणा गरेका छन्। प्याप्सन, एनप्याप्सन, हिसान र एपेनले संयुक्त रूपमा विज्ञप्ति निकालेर प्रभावित बालबालिकाहरूलाई निशुल्क पढाउने घोषणा गरेका हुन्। प्रभावित क्षेत्रका बालबालिकाहरूलाई तत्क्षेत्रका निजी विद्यालयहरूमा निशुल्क ढङ्गले पढ्ने अवसर उपलब्ध गराउने, आवश्यकता अनुसार आवास तथा यातायातको व्यवस्था गर्ने लगायतका उपायहरू व्यवस्थित र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्पूर्ण सरोकारवाला सङ्गठनहरू तयार रहेको अनुरोध गरेको विज्ञप्तिमा लेखिएको छ। त्यस्तै अर्को समाचार, नेपाली भूमि लिपुलेक हुँदै भारत र चीन बीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राबारे उठेको प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले जारी गरेको वक्तव्यमा 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग रहेको विषयमा नेपाल सरकार पूर्णत स्पष्ट र अडिग रहेको खुलासा गरेको छ। वक्तव्यमा नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्रा सम्बन्धी विषयमा नेपालले आफ्नो स्पष्ट अडान र भारत चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको जानकारी दिएको छ। यसअघि नेपाल सरकारले उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार तथा तीर्थनाथ जस्ता गतिविधि नगर्न भारत सरकारलाई निरन्तर आग्रह गर्दै आएको मन्त्रालयले जनाएको छ। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग भएको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको छ। यस विषयमा भारत सरकारले नेपाललाई के कुराको जानकारी दिएको छ, एकछिनपछि यो विषयमा जानेछौँ।
त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भूमिहीन र सुकुम्बासी नागरिकलाई कुनै पनि हालतमा घरविहीन नबनाइने बताएका छन्। आइतबार बसेको सचिवालय बैठकपछि केन्द्रीय कार्यालय वनस्थलीमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले अहिले सरकारले बाढी र पहिरोको जोखिममा भएका बस्तीको मात्रै व्यवस्थापन गरिरहेको दावी गरेका छन्। देशभरका सुकुम्बासी र भूमिहीन नागरिक आतंकित हुनुपर्ने अवस्था नरहेको रविको दावी छ। रवि लामिछानेले जोखिमपूर्ण क्षेत्रमा भएका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने उद्देश्यले मात्रै हालको कदम चालिएको स्पष्ट पारेका छन्। बाढी पहिरोको जोखिममा रहेका स्थानहरूबाट सुकुम्बासीलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। रवि लामिछानेको अनुसार सुकुम्बासी व्यवस्थापनको लागि विगतमा करिब 30 पटक प्रयास भए पनि दीर्घकालीन समाधान हुन सकेको छैन। अहिलेको सरकारले भने व्यवस्थित समाधानतर्फ अघि बढिरहेको उनले बताएका छन्। हामी सुकुम्बासीको अधिकार सुनिश्चित गर्ने कुरामा प्रतिबद्ध छौँ। कसैलाई घरबारविहीन बनाइँदैन, बरु उनीहरूलाई घर उपलब्ध गराइन्छ, उनले भने। भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने र स्थानीय बसोबासको व्यवस्था गर्ने योजना भएको पनि रवि लामिछानेले जानकारी दिनुभएको छ। साथै व्यवस्थापनको क्रममा केही प्रक्रियागत त्रुटिहरू भएको स्वीकार्दै त्यसलाई छिट्टै सुधार गरिने रविले बताएका छन्। त्यस्तै अर्को समाचार, भारत सरकारले लिपुलेख हुँदै कैलाश मानसरोवर जाने मार्ग नयाँ नभई सन् 1954 देखि सञ्चालनमा भएको पुरानो बाटो भएको स्पष्ट पारेको छ। नेपालले पठाएको कूटनीतिक नोटको जवाफमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारतको धारणा सधैँ स्थिर भएको बताएका छन्। उनले नेपालको केही भूभाग सम्बन्धी दाबीलाई अस्वीकार गरी सीमा विवाद संवाद मार्फत समाधान गर्न तयार भएको जनाएको छ। नेपालले नोट पठाएको केही घण्टामै भारत सरकारले औपचारिकता प्रतिक्रिया यस्तो खालको दिएको हो। यस विषयमा तपाईहरूको धारणा छ भने कृपया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी अम्बिका 7 दिनदेखि प्रहरीको हिरासतमा छिन्। शोभा पाठक नामकी युवतीसँग माइती घरमा कुटाकुट गरेपछि प्रहरीले उनीहरूसहित 10 जनालाई पक्राउ गरेको छ। आफूलाई महेश बस्नेतले रेप गरेको दावी गर्ने शोभा पाठकले लामो समयदेखि अदालत र सडकहरूमा सङ्घर्ष गर्दै आएकी छन्। सुदन गुरुङ गृहमन्त्री हुँदा उनी केही दिन आमरण अनसन समेत बसेकी थिइन्। गुरुङ मन्त्रीबाट हटेसँगै उनले अनसन तोडिन्। त्यसको केही दिनपछि माइती घरमा अम्बिका र शोभाको भिडन्त परेको थियो। अम्बिका दलबलसहित आएर ज्यान मार्ने उद्देश्यले आफूमाथि आक्रमण गरेको आरोप शोभा पाठकको छ। अम्बिकाका श्रीमान महेश बस्नेतले भने केही पुरुषसहित शोभाको समूहले आफ्नी पत्नीलाई कुटेको आरोप लगाएका छन्। घटनास्थलबाट प्रहरीले शोभालाई अस्पताल पठाएको थियो भने अम्बिकालाई प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेको हो। पक्राउ पश्चात सुरुमा 2 दिन म्याद थपिएको थियो, त्यसपछि 1 दिन मात्रै थपिएको हो। पछिल्लो पटक गत वैशाखको सत्रमा फेरि 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। अझै 3 दिन म्याद थप्न बाँकी छ भने अनुसन्धान नसकिएको देखाएर फेरि थपिने तयारी भएको स्रोतले हामीलाई जानकारी दिएको छ। सरकारले बागमती नदी र यसका सहायक नदी किनारका जोखिमपूर्ण सार्वजनिक तथा सरकारी जग्गा खाली गराउने अभियान जारी राखेको छ। हालसम्म 1816 परिवार 7789 जना सरकारको सम्पर्कमा आएका छन्। सरकारले सार्वजनिक गरेको विवरण अनुसार सम्पर्कमा आएका मध्ये 794 जनालाई व्यवस्थित होल्डिङ सेन्टरमा स्थानान्तरण गरिएको छ। बाँकी व्यक्तिहरू भने दशरथ रङ्गशाला स्थित स्क्रिनिङ सेन्टरमा आएपछि तत्कालको लागि आफ्नै पहलमा आवास व्यवस्थापन गर्ने भन्दै बाहिरिएका छन्। जोखिमपूर्ण बस्ती व्यवस्थापनको लागि सरकारले विभिन्न स्थानमा होल्डिङ सेन्टर सञ्चालनमा ल्याएको छ। हाल किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग भवन, नयाँ बस पार्क तथा माछापोखरी क्षेत्रका होटलहरू, भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र र बोडे स्थित कृषि तालिम केन्द्रलाई होल्डिङ सेन्टरको रूपमा प्रयोग गरिएको छ। त्यस्तै अर्को समाचार, प्रहरीले काठमाडौँका ठमेल, बौद्ध र ललितपुरका विभिन्न स्थानमा सञ्चालनमा रहेका मसाज सेन्टरहरूमा छापा मारी 258 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार नियन्त्रणमा लिएका मध्ये 240 महिला र 18 पुरुष रहेका छन्। कार्यालयका प्रवक्ता एसपी रामेश्वर केसीले पक्राउ परेका माथि आवश्यक अनुसन्धान भइरहेको बताएका छन्। कसलाई के मुद्दा चलाउने वा नचलाउने भन्ने विषयमा छानबिन भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै 1500 भन्दा बढी पदाधिकारीहरू एकैसाथ पदमुक्त हुने भएका छन्। बालेन शाह नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार अध्यादेश जारी गरेका हुन्। नेपाल राजपत्रमा उक्त अध्यादेश प्रकाशित हुने बित्तिकै 1500 भन्दा बढी पदाधिकारीहरू एकैसाथ पदमुक्त हुनेछन्। विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1500 भन्दा धेरै पदाधिकारीहरू एकैमुष्ट पदमुक्त हुने भएका छन्। कसको पद जाँदैछ त? त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रार र डिनहरू, काठमाडौँ विश्वविद्यालय र अन्य विश्वविद्यालयका प्रमुख पदाधिकारीहरू, विश्वविद्यालय अनुदान आयोग, स्वास्थ्य तथा चिकित्सा परिषद, बीमा बोर्ड, नेपाल विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरण, गोरखापत्र, रासस लगायत विभिन्न बोर्ड तथा संस्थानका अध्यक्ष, सदस्य, कार्यकारी प्रमुखहरू पदमुक्त हुने भएका छन्। सरकारले प्रशासनिक सुधार र राजनीतिक नियुक्ति हटाउने लक्ष्यसहित कदम चालेको जनाएको छ। यो सँगै नयाँ नियुक्ति र संरचनात्मक परिवर्तनको प्रक्रिया तीव्र हुने अपेक्षा गरिएको छ। बालेन सरकारको यो कदम तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मुलुकभरि तस्करीको जालो फैलिएर तस्करमय भएको टिप्पणी गरी यसलाई नियन्त्रण गर्न सरकारले चालेको कदममा केही लचकता अपनाउन संकेत गरेका छन्। आइतबार निजी क्षेत्रका प्रतिनिधिहरूसँगको संवादको क्रममा रवि लामिछानेले सीमा क्षेत्रमा भइरहेको खुल्ला तस्करीलाई राज्यले टुलुटुलु हेरेर बस्न नसक्ने स्पष्ट पारेका छन्। तस्करी नियन्त्रणको लागि कडाई गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारणमा केही असन्तुष्टि देखिएको स्वीकारेका छन्। ती क्षेत्रमा संवेदनशीलतालाई ध्यानमा राख्दै नीतिगत पुनर्विचार भइरहेको जानकारी दिएका हुन्। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको जीवनशैली वर्षौंदेखि वारपार गर्ने र सस्तो बजारबाट घरायसी सामान ल्याएर चलाउने प्रकृतिको रहेको रवि लामिछानेको भनाइरहेको छ। पश्चिम एसियामा जारी द्वन्द्वको प्रभावको कारण भारतमा व्यावसायिक प्रयोजनको लागि प्रयोग हुने 19 किलोग्रामको तरल पेट्रोलियम ग्यास एलपी ग्यासको मूल्यमा उल्लेख्य रूपमा वृद्धि भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार शुक्रबारदेखि लागू हुने गरी प्रति सिलिन्डर 993 भारतीय रुपैयाँले मूल्य वृद्धि भएको हो। पछिल्लो मूल्य वृद्धिसँगै अब व्यावसायिक सिलिन्डरको मूल्य 3071.50 भारतीय रुपैयाँ पुगेको छ। ग्यासको मूल्य बढेसँगै होटल, रेस्टुरेन्ट तथा अन्य व्यावसायिक व्यापारिक प्रतिष्ठानहरूमा खाद्य सामग्रीको मूल्य बढ्न सक्ने अनुमान गरिएको छ। यसको प्रत्यक्ष असर भने नेपालमा पनि पर्छ। पश्चिम एसियामा तनाव सुरु भए यता व्यावसायिक ग्यासको मूल्य वृद्धि भएको यो तेस्रो पटक हो भारतमा। यसअघि मार्च महिनामा प्रति सिलिन्डर 144 रुपैयाँ भारतीय रुपैयाँ र अप्रिल 1 मा 200 रुपैयाँले मूल्य वृद्धि भएको छ। त्यस्तै अब फेरि पनि नेपालमा ग्यासको मूल्य बढ्ने लगभग पक्का भएको छ। त्यस्तै अर्को समाचार, रौतहटको कटहरिया नगरपालिकामा बोक्सीको आरोपमा पूर्व ओडा सदस्य दलित महिलामाथि मलमूत्र खुवाइएको समाचार बाहिरिएको छ। कटहरिया 9 की करिब 55 वर्षकी पूर्व ओडा सदस्य अंकलिया देवी मुसहरिनलाई स्थानीय केही व्यक्तिहरूले बलपूर्वक मानव मलमूत्र खुवाइएको घटना सार्वजनिक भएको हो। घटना शनिबार साँझ करिब 7 बजे डुमरिया मुसहरी टोलको हो। छिमेकी पुकार माझीको घरमा बिहेको अवसरमा पर्साबाट आएको जन्तीमा सहभागी एक 10 वर्षीय बालकले अचानक बान्ता गरेपछि त्यसैलाई निहु बनाएर जादुटुना गरेको आरोप लगाउँदै केही व्यक्तिको समूहले महिलामाथि आक्रमण गरेर अमानवीय व्यवहार गरेको हो। पीडितकी छोरी सुमिला देवी मुसहरिनले भनिन्, हामी आमा छोरी मात्रै घरमा रहेको बेला अचानक भिड घरभित्र केही व्यक्तिहरू प्रवेश गरेर आमालाई समातेर एक बोतलमा घोलेर ल्याइएको मलमूत्र जबरजस्ती खुवाइएको छ। विरोध गर्दा सामान्य कुटपिट समेत गरिएको उनले पीडा सुनाएकी छन्।